एभ्रिवान, गुड मर्निङ, नमस्ते। आज साउन 1 गते सङ्क्रान्ति, साउने सङ्क्रान्तिको शुभकामना सम्पूर्णलाई। अनि अहिले चाहिँ म यहाँ मन्दिरमा आएको छु। प्रत्येक महिनाको 1 गते मन्दिरमा पूजा लगाइन्छ यसो। अनि यहाँ पूजामा चाहिँ आज हाम्रो छुट्टी पनि भएको हुनाले लोचन अब यहाँ सघाउनु भन्नुहुँदै थियो छुनाहरूले। अनि अघि नै लोचन 2-3 घन्टा अगाडि नै आइपुग्नु भएको। म चाहिँ उठ्नै सकिनँ क्या। राति पनि अब 2 बजिसकेको थियो, हामी 2 बजीसम्म सुतेकै थिएन। लोचन अलि अगाडि सुत्नु भएको थियो, निदाउनु भएको थियो। अनि म चाहिँ सुत्न सकिनँ क्या। अब त्यो बेलुकी पनि अब नाइट ड्युटी नै भएर अब त्यही कामहरू अब धेरै भएर अनि गलेर चाहिँ सुत्नु सकेन। अनि यहाँनिर यो चेलीको छेउमा आएर म भिडियो स्टार्ट गर्दैछु। अब भित्र गएर काम गर्नुपर्ने हुन्छ, के कसो हुन्छ भित्र। अनि मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म सकभर भिडियो बनाउने, धेरैभन्दा धेरै भिडियो बनाउने कोसिस गर्नेछु। साई चाहिँ आउन मानेन, अनि बोजूकोमा पुऱ्याइराखेर आएको हो। अनि अहिले अब हामी यहाँनिर कति बेर बस्यो, आज भिडभाड हुन्छ होला अब। त्यही पनि अब प्रत्येक महिनाको 1 गते 1 गते भए पनि अनि अब सङ्क्रान्ति विशेष चाहिँ अनि अब साउने सङ्क्रान्ति होइन, अनि अब वैशाख 1 गते, अब त्यो 1 गते पनि चाड जस्तो एउटा विशेष मनाइन्छ नि। अब त्यस्तै आज चाहिँ अब साउने 1 गते चाहिँ अब चाडै जस्तो, चाडै भनौँ न, साउने सङ्क्रान्ति मनाइन्छ क्या। माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति आज 1 गते। अनि यहाँनिर भव्य पूजा पनि हुन्छ। अनि अब सबै धेरैजनाको जमघट पनि हुने भएको हुनाले अनि आज भिडभाड पनि होला, के कसो छ भित्र। अनि सबै अनि रेस्पेक्टेड हाम्रो आदरणीय के भन्छ छुना, डेमा, डेवा, बाङा, कोपाहरू मात्रै हुन्छ। हामीभन्दा सानो चाहिँ कोही पनि हुनुहुन्न क्या। अनि सबैजनालाई अब ढोग्नुपर्ने हुन्छ क्या भित्र गएर। अनि भिडियो चाहिँ हेर्दै गर्नुहोला भरे अन्तिमसम्म। अब के कसो हुन्छ आज दिनभरि म भिडियो बनाउनेछु है त। यहाँ चाहिँ म सँगसँगै पानीको गाडी आइसकेको छ। अनि यता यो के के बन्दै रहेछ। अनि अस्तिको महिना म आएको थिइनँ, लोचन मात्रै आउनुभएको थियो। अनि यहाँनिर चाहिँ जग्गे के भन्छ हौ, जग्गे पोल्ने ठाउँ भन्छ नि, त्यो जग्गे लाउने ठाउँ क्या, यहाँनिर बन्दै रहेछ। अस्ति चाहिँ अब त्यो टेन्ट टाँगेर त्यसरी गर्नुहुन्थ्यो। अनि यस्तो छ, यो झ्यास पनि यस्तो भइसकेछ। म धेरै भयो नआएको। भएछ आज।
कोही बेला त
अलिक सन्चो हुनुहुन्छ?
अस्ति त घमौरो ल्याऊ म त।
कति गर्मी भएर नि मिठो स्मेल आउँछ त हौ तरकारी। बिहानैबाट कोपा नाति यहाँ काम गरेको गरेकै हुनुहुन्छ।
त्यसले अलिकति आगोमा लगाउनु।
आगोलाई भगवान्लाई चढाउनु। उता पनि चोखेन।
सबैभन्दा मर्नेहरूको खतरा हुन्छ।
अँ।
ल है तिमीहरूको भाग भन्नु।
धेरै गइसक्यो।
भयो, भयो, भयो।
मन्दिरको माथि जुसमा गजुरमै। अब एकखेप लगाऊ।
साह्रै थोरै पसिनु।
होइन, हुन्छ, चाख्नु त अनि।
डम्ने रहेछ फेरि। कोमा नमस्ते।
नमस्ते।
रोटी पकाएको पकाइ हुनुहुन्छ।
खारेको त थिएन।
कति राम्री भएर आउनुभएछ त अनि विदेश गएर नि।
म रोटी बनाउँदैछु।
हाम्रो सानिका बहिनी त साह्रै राम्री हुनुभएछ।
म जहिले हेर्नु भएर रोटी आउने।
सिङ्गल है यता हाम्रो बहिनी चाहिँ सिङ्गल फेरि।
सिङ्गल, एउटा छोरी छ।
रेडी टु मिङ्गल। अनि
एउटा नानी छ, छोरी छ।
अनि नानीको आमाको जस्तो छ र कति राम्री।
एउटा नानी छ, पाल्ने हिम्मत छ भने आउनु होला।
होइन, नानी पनि
के भन्छ, भैँसी किन्दा पाडो सित्तैमा।
होइन, बिहे गरे पनि होइन, छोरी भए पनि सिङ्गल त सिङ्गल हो नि त।
यहाँ पानी हाल्नुहोस् न आमा।
म हालिदिन्छु।
म यस्तो सेलरोटी पकाएर खुवाउँछु। जति पनि भ्लग हेर्नुहुन्छ हजुरहरूले।
साह्रै ज्ञानी कामदारी हाम्रो बहिनी, मेरो नन्द।
अल्छिनी।
म चाहिँ यहाँ भर्खरै यहाँ आइपुगेर। नानी, नानी छ।
अहिले भर्खर आउनुभएको?
अनि
काटेर हाल्नु है, मेरो चाहिँ नहाल्नु नि त्यहाँ धेरै। काटी काटी गरेर हाल्नु है।
उता
फेरि भरे हेरेर म त फेरि तपाईँलाई त अनफलो पो हानिदिन्छु नि फेरि, तपाईँले नराम्रो हाल्नु।
तपाईँले झन् देख्नु हुँदैन, के के हालिदिन्छु म।
भरे तपाईँलाई म अनफलो हानिदिन्छु नि फेरि तपाईँको।
कति आज आउँछ।
म पनि धेरै भएको थियो नआएको, असार जेठ वैशाखमा मात्रै आएको।
रोटी आज त्यति राम्रो बनिएन
ल ल।
तपाईँको छोरा कत्रो भएछ? तपाईँहरू कहाँ कहाँ गएर बनाउनुहुन्छ भ्लग है? खोलातिर जानुहुन्छ, कस्तो ठाउँमा गएर?
हिँड्नु नि अनि हाम्रो ग्याङमा,
अघि लगिसक्यो।
हाम्रो ग्याङमा जोइन हुनु नि।
कहाँ कहाँ जानुहुन्छ, हिँडिरहेको हुन्छ है तिनजना।
मै हो सबैलाई उठाएर हिँडाउने भनेको।
भ्लगकै लागि खिच्नु।
अँ, रमाइलो पनि हुन्छ अनि अब
रमाइलो हुन्छ नि त, मरेर लाने के छ हौ, होइन?
हो त, अनि दुःख गर्ने नै रमाइलो गर्नु खानको लागि हो नि।
एक दिन मरिगयो भने कसले टिप्छ? रमाइलो लाग्छ नि त।
हो त।
भाइ पनि गइसकेको बाहिर।
मिसेस
मिस पर्बिना राईको भ्लग।
सबैले like, comment, share and subscribe गरिदिनु होला।
like comment share गरिदिनुहोस्। एक त भदैनी पनि हो, एक त बुहारी पनि हो।
हजुर, डबल साइन हो नि।
डबल ट्रिपल साइन हो। अनि कोही यता माथि पनि भाउजू भ्लग गर्दै हुनुहुन्छ दाइ।
के गर्नु?
भाउजूलाई भ्लग गर्न दिनुहोस् न।
काम गर्नु बोलाइहाल्नु। हजुर, धुनु।
तिमी चामल भिजाऊ ल एकछिन।
पोखर कस्तो राम्रो। कोबा म माझ्छु हौ, ल म माझ्छु। मैले चाहिँ मेरो डिब्बा भाँडा माझिसकेँ अनि यतानिर चाहिँ काम धमाधम भइराखेको छ। भाँडा माझ्ने काम, आलु धुने काम गरेँ। यो बर्खा त पुरा झ्यास यति लामो लामो हुँदो रहेछ हौ। मान्छेहरू बस्नुहुन्छ कि यहाँ, अब यताउता सरसफाइहरू अरूहरू यहाँ चटक्क बनाउनु पर्ने हुन्छ क्या, फेरि गुरुजीहरू बस्नुहुन्छ नि त, अनि त्यही कारणले अनि यहाँ मान्छेहरू पनि बस्नुहुन्छ। अनि यहाँ क्वार्टर छ क्या बस्नको लागि। अनि यहाँनिर काम पनि भइरहेछ, मामाहरू त्यहाँनिर हुनुहुन्छ। मामाजीहरू यहाँ काम गर्नुहुँदो रहेछ मामाहरूले हो। म 2 महिना भएको थिएछ, अस्ति वैशाखबाट आएको थिइनँ रहेछु। त्यहाँनिर पकाउने कार्यक्रम यता चल्दैछ हो, सबै गफ गर्ने। अनि यतानिर अरूहरू हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ।
यहाँ हामीले रोटी बनाएको पनि भिडियो गरौँ
खिच्दैछु छुना।
चामे अनि ट्याग गरौँ त। यति राम्री को रहेछ भनेर भ्यू गरेर हेरेको त।
राम्री राम्री मान्छेले पकाएको रोटी कति राम्रो।
राम्री
अनि अहिले नै यति राम्री हुनुहुन्छ, पैसामा कस्तो हुनुहुन्थ्यो होला तपाईँहरू?
राम्री ठेङ्गुदा जस्तो थियौँ हो, ठेङ्गुदा जस्तो पो थियौँ।
हो क्या, म यसो सम्झिन्छु अहिले यो उमेरमा पनि यस्तो होइन जागरिलो अनि यत्तिको यङ देखिनुहुन्छ, अनि उमेरमा कस्तो हुनुहुन्थ्यो होला
आम्मा, त्यो त फेरि हिँड्दा पनि
होइन कोमाजी?
साँच्ची नै मैले नचिनेर हिजो अस्ति मात्रै जहिले हेर्छु को होला
नामिठ
नमिठो रहेछ। हिजो त मेरो भान्जी आएर सबै गफ गरी मऱ्यो।
भान्जी भन्नाले को?
सिमला हौ।
ए
भान्जी भन्नाले मेरो भान्जी चाहिँ ऊ नानीको देउरानी जेठानी होला नि।
अँ, जेठानी, जेठा देवाको बुहारी उहाँ, म चाहिँ काइलाको बुहारी।
भन्नु जानिनँ, मेरो भन्नुको थियो ए मेरो ससुरा चाहिँ जेठा हुनुहुन्छ अरे भन्दै थियो।
अँ, बिचरा नानाले त अब सासू पनि ससुरा पनि देख्न भेट्न त पाउनु भएन, थाहा।
थाहा पनि छैन होला नि।
भर्खर त जाँदैछ।
युट्युबमा हाल्छु छुना म त।
मलाई त गर्नु है यो सबै निकालेको।
ल।
के पो नाम त?
मेरो प्रवीणा राई बेगुनिया छ। हजुर, चामल धुनु, मेरो चाहिँ धुने पखाल्ने काम। ल, यो डालो चाहिँ फेरि हेर्दै हेरौँ हेरौँ लाग्यो
त्यत्तिकै बनेको होइन, यता हामीले मेहनत गरेर हो।
बिहाइन्ड the scene यो।
यो चिनीवाला हो, यो नचिनीवाला,
अनि यति राम्रो राम्रो रोटी बन्छ नि, त्यसको लागि यसरी मार्नुको लागि यस्तो पाखुराहरू चाहिन्छ।
अनि यो चाहिँ नचिनीवाला हो।
फेरि सानोतिनोले हुँदैन, मेरो जस्तोले हुँदैन नि फेरि।
खै
मेरो त भाँच्न आँटेको छ हौ।
तर पनि
साँच्चीकै मेरो त हातमा पावरै छैन कि हात।
सुकेको जिउमा लुकेको बल छ।
फुर्ती त फुर्ती नै छु, फाइट पर्नु यताउता सक्दिनँ कि अरू काम त
ट्राई गरौँ न।
हो। अनि त्यहाँबाट यता कला, यो चाहिँ कला भन्छ, आर्ट, आर्टिस्ट, यता आर्ट दामी बन्दैछ। मलाई चामल धुनु लाउनु हुँदैछ, म चामल धुनु गएको ल।
जाति अरे कहाँ जानुभएको?
चामल धुनु अरे। ल, मेरो धुने पखाल्ने
तपाईँको चामल धोएको चाहिँ कसले बनाइदिने भ्लग?
पर्दैन मेरो बनाउनु, मलाई त देखिरहन्छ कति राम्रो क्युटी पायो हौ।
तपाईँको चामल
के हो नाम? मम्मीहरू काम गर्दै होला। अनि के पाक्दैछ? अचार, अचार पाक्दैछ। हाम्रो कोपा चाहिँ वरिष्ठ चाहिँ तपाईँ चाहिँ कुक एक्सपर्ट।
त्यो आगो हेर त।
यो त सिटी चाहिँ लाग्दैन कि क्या हौ। छ अचार। यो चाहिँ पुलाउको लागि मसला भुटिसक्नु भएको छ। मैले चाहिँ चामल धोएँ, चामल धोइराखेको हो। अनि तरकारी भइसक्यो।
माथि जानु नि एकछिन।
माथि करेलाको पनि सब्जी हुनु पर्यो होला। अनि यहाँ सलाद अनि कोपा चाहिँ यहाँ रोटी पकाएको पकाएकै हुनुहुन्छ।
नि अलि कोन्ने त नि हुन्छ हुन्छ ल
यहाँ चाहिँ बनाएको हुनुहुन्छ।
साथीहरू सबै भेट्ने भनेको कसैलाई भेट्नु पाएन।
कुन चाहिँ सुगर फ्री? त्यो सुगरवाला?
यो सुगर फ्री, यो सुगरवाला, यो सुगर फ्री।
यो चाहिँ सुगर।
हजुर कुन खानु हुने?
म त रोकटोक छैन, सुगरवाला खान्छु, मिठो।
चिनीवाला खानु हुने? के हेर्दै हुनुहुन्छ अहिले?
बिल्ली तपाईँको यहाँ एकछिन मलाई चाहिँ यता सुनसानमा आउन मन लाग्यो। यहाँ चाहिँ वरिपरि होइन हरियो परियो भएको हुनाले कस्तो आनन्द पो आउँछ त। ठुलो एरिया छ नि त, कम्पाउन्ड लगाएको छ। अनि यहीँभित्र हो मन्दिर, अनि बस्नु पनि हुन्छ मान्छेहरू, क्वार्टर पनि छ। अनि यता मेरो काम हुँदैछ, यता पर म अझै आएर गफ गर्दैछु। अहिले माथि जानु पर्यो, माथि टपमा चाहिँ पूजा गर्ने ठाउँ छ क्या। त्यहाँनिर चाहिँ के भन्छ मलाई अब त्यति उ नै आउँदैन क्या, चौर पोल्ने त्यस्तोहरू हुन्छ क्या, सबै माथि भइराखेको छ। अनि अहिले मेरो विचारमा तल बन्दैछ नि त जुन, अब त्यो त्यहाँ चाहिँ अब सजिलोको लागि होला तलै हुन्छ होला। अब धेरै गुरुबा गुरुआमाहरू पनि अब अलिक एजको हुनुहुन्छ नि त, ठुलो एजको, उहाँहरू अब तल माथि हिँड्न ओर्न पनि अप्ठ्यारो हुन्छ। सायद तलै हुँदाखेरि चाहिँ अलिक सहज होला। अनि अब पूजा गर्न आउने भक्तजनहरू उहाँहरू पनि अलिकति कोही त अब अवस्था अलिक अस्वस्थ टाइपको। के भयो? के भएको? म चाहिँ माथि टपमा जानु पर्यो, के कसो हुँदैछ भनेर हेर्नलाई। आज अब त्यति साउनमा बार्ने भएर हो कि खानेकुरा बार्ने हुन्छ नि त साउनमा, प्याज लसुन अदुवा मासु मांस यताउता, त्यही भएर नआउनु भएको हो कि सोचे जस्तो धेरैजना चाहिँ हुनुहुन्न। माथि के कसो चाहिँ हेर्नु जाने त्यहाँ त। अनि अहिले लड्नु भएछ क्या कोपा कुर्सीमा बाट उत्तानो लड्नु भएछ। म चाहिँ बाहिर भिडियो बनाइरहेको थिएँ अनि ड्याममै उत्तानो लड्नु भएछ धन्न केही भएन, चौरमा लड्नु भयो। यस्तै छ आज। माथि टपमा चाहिँ बाट देखिने भ्यू चाहिँ यस्तो छ, यस्तो रहेको छ। तल चाहिँ खान्ते पिन्ते पकाउने ठाउँ, यता यस्तो छ क्या। यहाँ चाहिँ मौकरे देखिरहेको छ, ऐना रहेछ कत्रो ठुलो फेरि। बनाउनु छ। ठुलो एरिया छ क्या यहाँ, सबै कम्पाउन्ड लाउनु भएको छ। अनि त्यही भएर चाहिँ सुरक्षित। कलर यो महल चाहिँ म यहाँ आउने पछि देखाइरहेको हुन्छ। देवान चोकबाट भित्र हो, देवान खोइ सुरेन्द्र देवान के देवानको घर हो। अब चाहिँ भयो, म यहाँ भ्लग बनाउँदै हिँडेर रमित हेर्दा मात्रै हुँदैन, सघाउनु पर्ने हुन्छ। मरिमरि काम गर्नु हुँदैछ थुमा कोमा कोपाहरू। अनि गएर म चाहिँ सघाउँछु। यो प्लान्ट देखाउन मन लाग्यो त गाइस, कस्तो मजाले फुल रोप्नु भएछ प्लान्टहरू है। यस्तरी रोप्नु भएको रहेछ क्या। यो चाहिँ यो कोठा कोठा छ नि, यो चाहिँ क्वार्टर हो क्या बस्ने। यता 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 यो ढोका रुमै रुम छ क्या, यहाँनिर बस्नुहुने उहाँले यो रोप्नु भएको रहेछ। म चाहिँ लागेँ। सुतिराखेको छ यहाँ, भुडु सुतिराखेको छ नानी। मामाहरू काम गर्नुहुँदैछ। म चाहिँ यहाँ पानी थाप्दैछु। मैले त्यो चामल धोएर भिजाएको थिएँ कि पानी कम भएर साँच्चीकै ढाडीनिर पानी नै देखिने छैन। यहाँ लोचनले छिट्टो पानी थापेर गर भन्नुहुँदैछ क्या। अनि मैले लागेँ चामलमा। गर्मी पो लाग्न थाल्यो त हौ, अहिलेसम्म शीतल थियो, पुरा घाम लागेर अनि गर्मी लाग्न थाल्यो त।
अचार गर्दैछ।
अघि चाहिँ कुन पाइप थियो ऊ भएको त्यहाँ?
वाक्क हुन्छ होला लोचनलाई त देखाउँदा देखाउँदा वाक्क हुन्छ होला।
अनि आफ्नो मान्छेले नदेखाएर कसलाई चाहिँ देखाउनु?
मलाई वाक्क होइन हौ, अरू मान्छेलाई के।
अन्त अनि
घरमा गएर अचार मात्रै खिचिस्,
लोचनको त धेरै उयो भिडियो भएर हातहरूबाटै चिनिहाल्छ।
रुख भालु कि भुइँ भालु?
अन्त
भालु कि रुख भालु?
मान्छे पनि पो हुन्छ अरे नि रुख भालु र भुइँ भालु।
खाने हामी
धुन्छु त, धुन्छु त, म यहाँ पसेँ भने पनि यहाँनिर हराउँछु।
पाक्छ।
आमामामा। यो त बसेर काम छैन।
राम्रो मस्काउने।
म कामै राम्रो गर्छु, मान्छे नै राम्रो, सब कुछ राम्रो। यो चाहिँ पुलाउ पकाउने पऱ्यो होइन?
ल।
पुलाउ पकाउने हो। यो फलामे चाहिँ अलिकति पानी लागेपछि खिया पर्ने बानी नै नराम्रो है कोका।
चुल्हा बन्द गरेपछि एउटा भाँडामा पानी तताऊ, एउटामा चाहिँ
होइन, कमिला जताततै छ त हौ।
त चिन्दैन।
कराई माझ्दै अरे।
त्यो नजानु न, त्यो भाउजूले मात्रै गर्नुहुन्छ त्यो।
कमिला छ हौ यता नहो है त्यो
सोहिरहेको त्यो देवा नजानुस् न, त्यो भाउजूले आफै गर्नुहुन्छ।
बिचरा
मान्छे पस्यो भने चाहिँ हरेछ।
नातिबाट यहाँ गाह्रो भयो भनेर कोकाले यसो।
कहाँ थियो?
तल चाहिँ आमाले सँगै मैले भनेको थिएँ नि त, बिर्सेर आउनु भएछ मलाई।
एउटा पाल्नु नसकेर बिजोग भएको।
यो चाहिँ सुगर फ्रीवाला हो। यो रोटी पोल्नको लागि यो चाहिँ सुगरवाला, अनि यो पकाउ सुगर फ्रीवाला चाहिँ अलिक सेतै हुन्छ, यो चाहिँ रातो हुन्छ क्या सुगरवाला।
म पनि छु,
अनि हेल्थलाई मध्यनजर गरेर अनि यो बहिनी हो कि यो यस्तो यो यति दामी बनाउने चाहिँ बहिनी हुनुहुन्छ क्या,
म पनि छु भाउजूको भ्लगमा। भाउजूको म मात्रै होइन हौ, नाना पनि हुनुहुन्छ, मिना नाना पनि।
नाना सुना पनि हुनुहुन्छ। अनि बहिनी दामी गरी यो गर्नुभएछ। अनि यस्तो
कसको घरमा रोटी पकाउने होला, मलाई बोलाउनु, म मसाज गरिदिन्छु पिठोलाई यस्तो यस्तो।
बोलाउनु ल हाम्रो बहिनीलाई, दामी गरी मार्नुहुन्छ क्या। यो दामी मराइ पुग्यो भने मात्रै दामी रोटी बन्छ नि होइन बहिनी?
यो माड्यो भने, त्यो माड्यो भने दामी रोटी आउँछ, त्योसँग खानु, सँग खानु मिठो हुन्छ।
अनि यता उता
पढ्नेले पढ्छ, नपढे
यहाँ छिनाले पेल्दैछ मलाई यहाँ।
किन?
हँ?
पनि होइन।
नाति नातिना थप्ने बेला भयो अरे हौ।
एउटा होइन, छोराछोरी थोरै छोराछोरी धोका चाहिँ धोकै हुन्छ क्या धेरै।
पाउनु त पर्ने तिन चारजना रहेछ।
मैले हेर्छु कि धेरैजना
एउटा घोडा मात्रै थप्नु न
खै म त पहिल्यै रेडी हो, नजन्माउने भनेको।
माथि कि
फलार आलु। ल छुना म आएँ। करेलाको अचार,
यो मट्टी
करेलाको अचार।
सोडा
चिनी बेगालको
चिनी बेगारको भएर होला हौ।
सोडाले त झन् सोडा लाउनुपर्छ नि। त्यो तातो त्यो तातोले लाउ न सोडा त म त।
अनि फुल्यो त एउटा त चिनी बेगारको र हौ।
लु कस्तो छ मैले पोलेको रोटी?
राम्रो छ है, राम्रो छ। हाम्रो छुना झन् एक्सपर्ट हुनुहुन्छ यहाँ।
हुलाके मान्छेले पोलेको रोटी।
के मान्छेले?
हुलाके
ए होला।
अनि हुलाके त हो त। हुलाके रोटी हुलाकदेखि दमकसम्म। अलिकति पानी पो थप्नु।
बाक्लो पनि भयो होला हौ है।
उहिले 8 आना गोटा रोटी पोलेर बेचेको।
पहिला अहिले त 20 रुपियाँ होला त होइन?
अहिले
ला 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 छुना खै ल्याउनु, म धोएर ल्याउँछु।
यहाँनिर अलिकति एउटा ढुङ्गा मलाई त चाहियो होला हौ। यो उघाउनु नै मलाई त आएन कि गरेर।
हो सानो कसले हुन्छ छुना?
यतापट्टि चाहिँ
कता हौ? यता चाहिँ पोल्दैछ।
यसो अलि पोल्दैछ होइन कि अलि यसो अलि उचार।
ह्याप्पी साउने सङ्क्रान्तिमा रोटी पकाउनु हुँदैछ हाम्रो मिना छुना। अनि यता हाम्रो छुनाइ के के पो पढ्नुहुन्छ त? छुनाइ नै साइनो नि बिर्सिहाल्छु हौ।
सुनाइ हो, सुनाइ हो, कोलीमाकै छोरी हो नि त।
छुना कि नाना? ए सुगर फ्री चाहिँ सेतो तर खाउँ खाउँ लाग्दो दामी भएको छ। हाम्रो छुना खतरा हुनुहुन्छ नि।
हो नि।
रोटी कोमाहरूले अघि यो बनाइसक्नु भएको।
हाम्रो 2082 सालको साउन 1 गते हाम्रो मासिकी पूजाको दिनको रोटी है गाइज हो। हाम्रो बुहारीलाई सब्सक्राइब लाइक सेयर गरिदिनु होला, माया गरिदिनु होला।
यति भनेपछि भ्युवर्सहरूले बुझ्नुहुन्छ।
बुझ्नुपर्छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भने जस्तै हो।
कतिको रातो यी पार्नु पर्ने हौ।
एकछिन अलिक रातो होस्। बुझ्नेलाई श्रीखण्ड, खुर्पाको भिड।
यहाँ चाहिँ उपस्थिति हाजिरी हुँदैछ है। बहिनी नाम लेखौँ है नाम।
मेरो नाम सानु राई हो।
सानो राई
बस नि, हामी खै त खाइन्न कि अनि भोक लाग्दैछ।
छुना हुन्छ, खानु है छुना।
आउनु न, आउनु न हौ।
लारा खानु खानु खानुहोस्, ज्यान बनाउनुहोस्। खोइ एउटा दिनु तर पाएको छैन जस्तो छ है।
किन चुला नलाउनु भएको मेहन्दी?
मन पर्दैन, don't like, मन पर्दैन।
लगाइराख्ने नलाउनु भने तर मेरो लगाइराख्ने बानी भएन क्या।
ल्याउनु कोपा। ए कोला हान्नु पर्यो। खानु खानु बहिनी, तर्रो भयो त, पाकेको छैन। तर्रो भयो। खेर गयो नि।
दुईजनाले धन्दा गर।
म धन्दा गर्छु।
आलु पनि भित्रै लाने हो।
त्यो पनि भित्रै लाने हो पलाएर। यो आरी आरी त धुनुपर्छ, म धुन्छु ल।
के मसाउनु हुने कराई?
खै यता छेकिँदैछ।
हाम्रो दाइ रिसाएर बस्नु भएको छ। दुईवटा सामा छोराछोरी पाउनु भनेको छिटो छिटो है।
छोराछोरी त्यहाँ पाउनु नि त्यहाँ। म बरु भाउजूसी हेर्न आउँछु म। हजुर, यहाँ भाउजूको मोबाइल पक्र्दैछु एकछिन। यहाँ भाउजू दिउरे मस्काउँदै हुन्छ।
के भयो, के के बोल्दैछ है?
मैले दाइलाई भनेको।
कि? तपाईँको बिहेमा कि? म यसरी नै धन्दा गर्छु ल।
मेरो बिहेमा?
तपाईँको बिहेमा।
मेरो बिहे त पहिला भइसकेको त।
तपाईँ अहिले सिङ्गल होइन?
अनि एउटा छोरी देख्नु भएको छैन? त्यो छोरी कहाँबाट निस्केको?
मिङ्गल त हुने होला नि त अनि।
अब भोलि पर्सि।
तपाईँ हिजो अस्तिको बच्चा मान्छे अनि सिङ्गल बसेर हुन्छ? जिन्दगी त्यतिकै चल्छ?
खोजिदिनु न एउटा। एउटा खोजिदिनु न।
त्यही त, खोजिदिउँला, हेरिदिउँला होइन? तर तपाईँको बिहामा चाहिँ यस्तो म मस्काउने चम्काउने काम चाहिँ मेरो जिम्मा
ल। तपाईँ चाहिँ त्यहाँबाट भदै भने भदैनी भने पाउनु, म सुत्केरी स्याहार्नु म आउँछु। ल।
ल।
म आउँछु साँच्ची।
ल, ल, भदैछ त अनि एउटा।
अब भदैनी पाउनु न त अनि। छोरी मन पर्दैन, छोरी पाउनु न अनि।
छोरी मनपर्छ भने के गर्नु, भनेको जस्तो जन्मेन भने के गर्नु?
छोरी भयो भने भइहाल्यो त अनि। जे छ भगवान्ले जे दिनु भएको छ त्यसमा खुसी हुनुपर्छ। बनाउनु चाहिँ छोरी भनेर बनाउनु लाउनु।
कसलाई, कसलाई?
र मेन उहाँ हुनुहुन्छ।
तेलान त डह्रो खाइयो त हौ आज।
हो त, दुईटा बनाउनु पर्छ क्या।
अनि यहाँनिर सबैजना आज डह्रो पेल्नु पर्छ मलाई।
हो क्या?
डह्रो पेल्नु भयो ए।
अब होइन।
नाति जन्माइदिँदा पनि।
अब नहुँदा भए पो एउटा कुरा भन्नु। अब हुनुहुन्छ, दुईजनै जोडी जोडी हुनुहुन्छ। अब दुःख सुख हुर्की त गयो नि। अब 18-19 वर्ष, 20 वर्ष भएपछि त अब गर्नु उनीहरूले सक्ने भएपछि त अब हेर्नु पर्दैन नि, कमाइहाल्छ नि। त्यति दिनसम्म चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ।
ज्ञानी भयो भनेको त हो।
त्यही भएर एउटा बल गर्नु है अब ल।
एउटा भयो।
सुन्न पाम। यी कानले सुन्न पाम।
कानले सुने।
टाढै भए पनि बधाई छ भन्न पाम, नजिक नभए पनि।
भनेपछि टाढो जानु आँटेछ है।
दाइ यता हेर्नु। दाइले ल ल।
अब छोडेर जानु आँट्नु भएछ, टाढो जाने अरे।
होइन, अब बाहिर गइहाल्यो भने। अब कम्पनीको लागि ट्राई गर्दैछु। अब घरमा बसेर काम छैन। अँ है, आफूहरूले चाहिँ कसले भन्ने?
कसले भन्ने?
आफूहरू बसेर म पनि बसेर छैन गर्नुभएको। साउन लागेर मेहेन्दी लागेको छ। राम्रो छ दाइ मेरो मेहेन्दी? दाइ मेरो मेहेन्दी राम्रो छ। नाम छैन, खाली छ। अगाडि खाली छ। छैन के, अगाडि खाली छ। दाइले हेर्न नाम हेरेको अरे। नाम छैन। दाइले भर्खर भर्खर नाम हेर्नु भएको अरे क्या। छ नि, यता अगाडि खाली छ नि। पिँढी छ नि। यहाँ नाम लेख्नु पर्ने भेटेकै छैन।
नाम लेख्ने मान्छे आउनु पर्यो है हाम्रो बहिनीको लागि।
छिटो खोजेर भन्नु यहाँ, म नाम लेख्छु। भाउजूले भनिदिनु। अनि म टक्क नाम लेख्छु। हजुर।
हाम्रो बहिनीको लागि।
ल, खोजिदिनु।
यति मेहनती, यति ज्ञानीको लागि त आउँछ।
उस्तै उस्तै खालको खोजिदिनु न एउटा। उस्तै उस्तै खालको खोजिदिनु न, छैन? अँ। अगाडि खाली भयो नि त, कस्तो नराम्रो देखियो।
अन्त हो, त्यहाँ नाम भयो।
यो नाम भएर राम्रो हुन्थ्यो। छिटो खोजिदिनु है।
अर्को पालि चाहिँ खाली हात देख्न नपरोस् कि फेरि।
यसै पालि भर्ने हो, छिटो भन्नु यहाँ। मसाइ सर्नुभएको?
आउनुहोस्।
ल, अब पकाउनुहुन्छ भाउजूले सब्जी मिठो मिठो।
पकाउँदिनँ, मलाई आउँदैन।
के पुलाउ पकाउनु लाउनु भएको?
यहाँ पुलाउ पकाउनु बोल्नु भएको छ कि?
म भएर लाउँछु, हेर्छु। जहिले हेरिरहेको छु तपाईँको भ्लग, हेर्छु, फेसबुकमा मात्रै हेर्छु, युट्युबमा त गएर हेर्दिनँ।
नहेरेर हुन्छ अनि आफ्नो मान्छेले हेर्दैन भने त त्यसरी त हुँदैन। सुगर फ्री
सुगर फ्री हो।
रोटी भाउजू आदि लिनु।
सुगर फ्री हेल्थको लागि त यो त खाने हो त है, हेल्थको
यो भनेको एकदम सुगर चिनी नलाएको, यसले सुगर फ्री के भन्छ रोटी।
हेल्थ एकदम राम्रो गर्छ।
सल्लाह गर्नुहोस् यो चाहिँ तपाईँहरू, म सुन्छु।
के गर्नु भए पनि सुगर लाग्यो भने, रोग लाग्यो भने यस्तै खानुपर्छ नि।
सल्लाह गर्नु छिटो।
के कहाँ अहिले कहिले सल्लाह गर्छ?
कति गर्नु?
यहाँ उँभोमा चाहिँ जानुहुन्न?
यस्तो ब्युटिफुलले कसो खालको रोटी पकाएको यो हो?
चिनी बिनाको रोटी कस्तो हुन्छ त अनि? अहिले त्यसो भने तिमीलाई नै तेलमा डुबाउँछु है।
मलाई त मिठो लाग्यो।
सानो कि भने रोटी भएर पाकिरहेको।
होइन त, तिमीलाई डुबाउँछु अहिले यस्तो पोल्ने भनेर। हामी चिनीसँगको पोल्यौँ त कति नामी पोलिन्छ।
आरती उतार्नु ए राख्नुपर्छ।
चरु लाउनु बोलाउँछ होला भन्ने मान्छेहरू बसेको त आरती पनि पो
आरतीले
आरती ताप्नु पो त चरु लाउनु बोलाउँछ होला भने।
ओम तत्सत्, हरि ओम तत्सत्। ल
त्यो झन् साह्रै छिटो हौ।
हरि ओम तत्सत्। ल खिम्बियामा मान्नु होला नि।
हुनुहुन्न कोही पनि।
सरुलाको पनि बनाएको पर्दैन।
हजुर अँ गएँ त माथि।
र यहाँ नि
पानी उम्ली गइछ अरे हौ।
ल
पुलाउको लागि कि खिर
ल
खिर पनि बनाउने हो। मलाई खिर चाहिँ खानु मन थियो, मिस गरेँ अस्तिनिर। कहिलेबाट बाँकी, शिवरात्रिबाट बाँकी छैन। कस्तो दामी लाग्यो हौ खिर।
आफै बनाएर खानु नि हो।
तिमी कति महिना विदेश बस्यो पोखरा?
अनि
आफै त म त
आफै बनाएर खाने हो नि।
खै विदेशबाट हामीलाई के पनि नल्याइदिएको पार्टी, एक्सिडेन्ट पार्टी हो।
पब्लिकमा एसटीमा अरे, एसटीमा खानु त मेरो दोकानमा आउनु दिन्छ।
उभिर
विदेशको हौ चिज, चिज
सघाउने
विदेश खाएर आएको मान्छेको त हौ।
हेर्नु न, मलाई हेर्नु, त्यो सघाउनु हुन्छ, मभन्दा ठुलो भाँडा उचाल्नु।
जल्दैछ त।
ल्याउनु ल्याउनुहोस्, म उचालिदिन्छु, ल्याउनु। यहाँको पासवर्ड कति रहेछ?
यहाँको
लडायो भने
यहाँ चाहिँ अब पुलाउ पकाउनुको लागि तयारी हुँदैछ। कराई खाली हुन्छ, यहाँ पानी तर्दैछ। यस्तो यस्तो हुँदैछ। पोपा नातिको चाहिँ जोडी जहिले सेवा गर्नुपर्छ। पानी भकभक कहाँ लानु भएको? खोइ म लान्छु, खानु म लान्छु।
यसो त केही पनि हुन्न हौ। यसो यसो गर्दा
अनि उता पो गइ गयो, यता भन्नु थाल्यो त।
धेरै पाइँदैन, अलिअलि मात्रै है।
अमृत भनेको धेरै खाने हो त। यहाँ गरिदिनु, म पनि गर्छु।
लाउनु टिका चाहिँ किन नलाउनु भएको?
मलाई अघि लागेको छु।
हो र, अन्त टिका लगाएको खाएर सुरुमा चाहिँ किन लाउने गरिन्छ?
भुइँमा यस्तो
खाने हो नि हो। धेरै भए पो यता लाउनु टिका लगायो।
यस्तो खाएको त माथि नलाउनु, पहिला मात्रै लाउनु।
हो।
कान्छी। निरोगी उहिलेको मान्छेहरू।
अहिले होटलमा राम्रो झप झप रङवाला कडै कडा भएको खाँदाखेरि कस्तो बिमारी हुन्छ है, मिठो मिठो खाएर।
दामी छ है, दामी छ है।
छिटो खाउँ छिटै मरौँ भन्ने धेरै भए पनि हेर।
अँ। पेमाजी चाहिँ पत्ता टिप्नु हुँदैछ। धुनु?
त्यो साङ्लेहरूले कहिलेकाहीँ नि अन्डाहरू पार्छ, त्यो खुट्टाहरूले टेकेको हुन्छ।
खाली खुट्टा चाहिँ पटक्कै नटेक्नु। यताको पानी हो मैले।
खुट्टामा पनि उठ्छ। यहाँनिरको चाहिँ स्पेसल छ है अचार सिद्ध होइन। भुजा भुजा भन्नु हुँदै थियो, उसँग खानु न, खाना छ मिठो।
कस्तो मिठो छ क्या भुजासँग, कस्तो मिठो छ।
हो र?
अब ठुलो ज्यानले खाँदैछ।
खानु।
एकदम मिठो।
रोटी खाइसक्नु गाह्रो भयो मलाई।
आमाले पोसा पछि पोसा पार्नु सघाउनु भएको खाना कस्तो।
ढुक्कै समय छ।
कोपा कस्तो भयो अरे?
एकदमै राम्रो भयो यो। सब्जी पनि ठिक छ, अचार त्यति पिरो पनि छैन, त्यति चखिलो छ ज्यादै। यस्तै सधैँ बनिरहे त भन्ने जस्तो लाग्यो।
अब अर्को महिना।
1 गते।
साह्रै मिठो लाग्यो अरे।
अध्यक्षज्यूको निगरानीमा हजुरलाई पनि बहुत बहुत धन्यवाद।
तारिफ गर्नु हुँदैछ।
अनि बनाउनेहरूलाई बहुत बहुत धन्यवाद। अनि पुलो थोरै, थोरै।
रोटी ल्याइदिन लोचनी, लोचन एउटा रोटी पनि, रोटी पनि।
रोटी पनि मिठो भयो।
यो पोका चाहिँ लडाउँछ।
आज
रोटीको पनि विशेष धन्यवाद लोचनलाई नै होइन।
सुरुमा लोचनले बाँडेको।
अब यहाँ त लोचन र उसको कोपा रूपधनको त हो नि, सबै कुरा जय जयकार छ। अनि उनीहरू आएन भने मिठो पनि नपाक्दो रहेछ हो। अस्ति अलिकति कसो कसो भएको।
हो नि।
अलिक गडबडी भयो।
लु।
होइन।
बाङ्गा बाङ्गा के लिनुहुन्छ बाङ्गा?
हामीमा थोरै ल लुजन थोरै।
लिनु।
अब एक होइन, ठिक छ, हुन्छ हुन्छ।
यो चम्ची नै सानो छ, यसरी
लु यति नै लोचन, अब यो पनि दहीसँग मुछेर खानुलाई मात्रै।
ठिक
ठिक पुलो पनि आज ठिक छ।
दही पनि माग्नुहोस् है।
ल, दही त
भने चाहिँ।
हिजो अस्तिको महिना पुलाउ त तेलमा यसो तारेको रहेछ क्या।
माथि म त माथि गएको ठ्याक्कै नारायण दास प्रतिष्ठानकोमा बिरुवा त्यो ढालफाँड र बिरुवा रोप्नु पनि पुग्यो। त्यहाँ चाहिँ चाम्रे बनाएको रहेछ, त्यो पानी मिलेन कसो गरेर जम्मै कनिकाको जस्तो ढुट्टो परिगएको। अनि साङ्गेन गनगनाइ कुदीको।
आजको खानाहरू एकदम मिठो भयो अरे। अनि यहाँ कोपाले तारिफ गरेको गरे हुनुहुन्छ सबैजनाले। हामीलाई पनि मिठो लाग्यो।
मिठो आजको त त्यतिको मिठो त सधैँ बनेकै।
तर यो पकाउने भाँडा चाहिँ मैले माझेको हो नि अघि, अनि पनि मिठो होला नि कोपा।
हो पनि हो, त्यो पनि हो।
यसरी नै सधैँ सधैँ खुवाइराख्न र खाइराख्न पाऊँ।
हाम्रो चाहिँ आशीर्वाद अनि सधैँ हामीलाई यसरी
हामीलाई चाहिँ फेरि सेवा गर्नु पाउँदा खुसी हुन्छु जहिले। अनि
हामी चाहिँ खानु पाउँदा एकदम खुसी।
खाइयो अगाइयो, अब सबैजनाले पनि खाइसक्नु भयो होला सायद। अनि भुँडी भर्यो, अब जाने जाने।
अनि पनि खाएँ अनि त्यो तपाईँको त्यो रनवेकै त्यो
आज चाहिँ विशेष यहाँ मन्दिरमा पूजा लाउने चाहिँ यहाँ आमाहरू आउनुभएको रहेछ भोजपुरबाट। आमा कहाँ भोजपुर कि कहाँबाट पो आउनुभएको?
बसा।
खोटाङ।
खोटाङ होइन, बसा उदयपुर।
उदयपुरबाट।
हजुर, गाईघाट छेउबाट।
ए अँ, त्यहाँबाट यहाँ पूजा लाउनलाई आउनुभएको होइन त? अन्त यहाँ आउनुभएको रहेछ। अनि आमाहरूको आज पूजा साफी मजाले खायौँ, सबैजनाले खुवायौँ। अब हामी पनि लागेको, तपाईँहरू जानुहुँदैछ होइन उता?
अब हामी हजुर हजुर बुहारीसँग आएको।
फर्किन लाग्नुभएको? दुईजना बुहारीसँग आउनुभएको? ए ए, परिवारमा चाहिँ को को हुनुहुन्छ?
हजुर,
परिवारमा चाहिँ को को हुनुहुन्छ उता?
बुहारी अहिले तिनजना छौँ, नाति नातिनी, म, बुहारी।
ए ए ए, नाता नातिनालाई चाहिँ उता छोडेर आउनुभएको?
हजुर, नातिनीलाई छोडेको।
ए, तगडा हुनुहुँदो रहेछ।
नाति
कति वर्ष पुग्नुभयो?
म 81।
81?
हजुर, अब 82 पुगेँ।
तगडा हुनुहुन्छ। रोगसोग केही छैन होला तपाईँलाई? रोग लागेको छैन होला?
दम छ, दम।
दम चाहिँ छ। ए ए,
अनि यो दमको बिमारले गर्दाखेरि
पुग्नुहुन्छ आज अब
आज हामी धरान
धरान? ए
रातसात गरेर घर पनि पुग्छौँ।
ए, यो आमालाई ढोके पनि आशीर्वाद धेरै मिलोस्, फेरि पनि अर्कोचोटि यहीँ भेट्न पाऊँ।
हजुर हजुर हजुर, तपाईँहरू मैले आउनुहुन्छ।
हामी चाहिँ महिनै पछि आउँछौँ नि त। अनि
म त अब गाडीले मात्रै अन्त।
गाडीले माछ?
हजुर, तर हिजो चाहिँ मातेन, एकदम राम्रो आएको, निन्द्रा पनि लागेन।
ए हजुर, हुन्छ आमा, हामी लागेको ल, हामी पनि घरतिर गएको। हामी चाहिँ पूजा सकेर होइन, अनि खाइयो